लमजुङको दोर्दी करिडोरमा मात्रै हाल चारवटा जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्। मोटरेबल पुल नबनेकै कारण जलविद्युत आयोजनाहरू पनि निर्धारित समयमा पूरा गर्न कठिनाई भएको आयोजनाले जनाएको छ।
उक्त पुल निर्माण नहुँदा यहाँ वर्षे नै ६ महिना जस्तो चाहिँ यातायातलाई चाहिँ ठुलो असर परेको छ। यसले उक्त पुल चाहिँ छिटोभन्दा छिटो निर्माण गर्नुपर्नेछ। त्यसले गर्दा यहाँका मान्छेलाई, आयोजनालाई सबैलाई राहत हुने देखिन्छ।
२ वर्षमा निर्माण सक्ने गरी काम थालिएको दोर्दी खोला मोटरेबल पुल ६ वर्ष बित्दा पनि सम्पन्न हुन सकेको छैन। वैकल्पिक बाटो पनि लामो दूरी र निकै साँघुरो भएकाले वर्षको ६ महिना कुनै सामान ढुवानी हुन नसक्ने आयोजनाले जनाएको छ।
५-६ वर्ष भयो बन्न सुरु गरेको, तर अहिलेसम्म चाहिँ कम्प्लिट नभएर आधा आधा मात्रै पनि हिस्सा त्यसको बनि नसकेको अवस्थामा चाहिँ कुनै पनि मेटेरियलहरू यहाँ लिएर आउनलाई चाहिँ त्यो पुल नबनाएको भएर हामीले यो माथि तिलारको बाटो भएर लिएर आउँदाखेरि एक त बाटो लामो बाटो पऱ्यो, अर्को विभिन्न खालका टर्निङहरूको गर्दाखेरि हाम्रा ठुला गाडीहरू १० चक्केहरू १२ चक्केहरू जुन गाडीहरूले हामीले मेटेरियलहरू चाहिँ यहाँ डेलिभरी गर्थ्यौँ त्यो गर्न नसक्ने अवस्था। त्यसले गर्दाखेरि के लाग्छ भने त्यो पुल चाँडै बनोस् ताकि त्यसले के हुन्छ अप्रत्यक्ष रूपमा चाहिँ यहाँको प्रोजेक्टहरू चाँडै बन्नलाई पनि सहयोग गर्छ भन्ने।
दोर्दी करिडोरमा २७ मेगावाटको दोर्दी जलविद्युत आयोजना, १२ मेगावाटको दोर्दी १, २५ मेगावाटको दोर्दी ए र ४९.६ मेगावाटको सुपर दोर्दी ख गरी चारवटा जलविद्युत आयोजना निर्माणाधीन छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।